हेलो गुड मर्निङ साथीहरू, आज म नेपाल प्रिमियर लिगको दोस्रो गेम चाहिँ चितवन राइनोज र कर्नाली याक्सको बिचमा हुन गइरहेको छ, जुन चाहिँ नेपाली समय अनुसार 11:45 बजे गेम सुरु हुन गइरहेको छ। र विगतको एनपिएलको सिजनमा दुवै टिमले एभरेज प्रदर्शन गरे तापनि योपालि चाहिँ कुन टिम कस्तो छ, कुन कुन खेलाडीहरू चाहिँ अलि मुख्य खेलाडीको रूपमा हामी देख्न सक्छौँ भन्ने कुरा मैले चाहिँ केही आफ्नो कुराहरू राख्न गइरहेको छु। सुरुमा कुरा गरौँ कर्नाली याक्स। कर्नाली याक्स गत सिजनमा निकै चर्चित टिम हो। कर्नाली याक्सको तर्फबाट खेलेका शिखर धवनको कारणले पनि कर्नाली याक्स चाहिँ एकदम चर्चित बन्न पुगेको थियो। त्यसमा कर्नाली याक्समा अहिले शिखर धवन चाहिँ छैनन्, उनी अहिले एनपिएल खेल्न आएनन्। र कर्नाली याक्सको कुरा गर्नुपर्दा अहिले चाहिँ विलियम वशिष्ठ जुन पोहोर साल पनि थिए, उनलाई रिटेन गरेको छ। नेपालको तर्फबाट पनि बिग हिटर गुलसन झा पनि जुन कर्नाली याक्समै छन्। त्यसै गरी नेदरल्यान्डको म्याक्स ओड पनि ओपनिङ ब्याटरको रूपमा कर्नाली याक्समै रहनेछन्। पवन सारफ छन्, बिग हिटर हुन् उनी। त्यसपछि सोमपाल कामी पनि अलराउन्डरको रूपमै चिनिन्छन्। मार्क वाट पनि जे होस् राम्रै बोलर हुन्, उनी पनि कर्नाली याक्सबाट खेल्नेछन् योपालि। नेपाली तीव्र गतिका बलर नन्दन यादव चाहिँ हामी कर्नाली याक्सबाट चम्किन सक्ने खेलाडीहरू देख्न सक्छौँ। त्यसै गरी अन्डर 19बाट विपिन शर्मा, युवराज खत्री लगायतका अर्जुन खत्री, दीपक डुम्रे जस्ता खेलाडीहरू पनि अन्डर 19बाट आएका खेलाडीहरू पनि योपालि राम्रै छाप बनाउँछन् कि भन्ने हामी आशा गर्न सक्छौँ। र त्यसै गरी कुरा गरौँ चितवन राइनोज। चितवन राइनोजमा योपालि पुरानै टिम छ। त्यसमा एकजना अहिले नयाँ नाम इङ्ल्यान्डको इन्टरनेसनल प्लेयर जुन अहिले रिटायर चाहिँ भइसक्यो, डेभिड मालान चाहिँ राम्रो खेलाडीको रूपमा चितवन राइनोजले भित्राएको छ। त्यसमा रवि बोपारा पनि इङ्ल्यान्डकै पूर्व ब्याटर हुन्, त्यसमा छँदैछन्। त्यसै गरी पाकिस्तानी फास्ट बलर सोहेल तनवीर पनि त्यसमै छन्। र त्यसका अलावा नेपालको तर्फबाट मार्की प्लेयर कुशल मल्ल पनि छन्। देव खनाल अहिले मिडल अर्डरमा खेल्छन् होला, पोहोर साल ओपनिङ खासै जमेको थिएन, कर्नाली याक्सबाट खेलेका थिए। त्यसै गरी नेपालको तर्फबाट चाहिँ नेपाली राष्ट्रिय टोलीबाट चाहिँ अर्जुन साउद जुन विकेट किपर थिए उनी पनि रहेका छन्। समग्रमा यही नै हो चर्चित हुन सक्ने खेलाडीहरू चाहिँ चितवन राइनोजमा। यो दुईटा टिमहरूको अहिलेको यो स्क्वाड हेर्दाखेरि चाहिँ चितवन राइनोज अलि केही बढी चाहिँ अलि बढी बलियो हो कि भन्ने चाहिँ हामीले देख्न सक्छौँ। चितवन राइनोजको खेलले देखाउने हो को बलियो को कमजोर को कस्तो भन्ने कुरा मैदानमा उत्रिसकेपछि उनीहरूले चाहिँ आफ्नो पक्षमा नतिजा ल्याउन सक्यो भने बलियो राम्रो भन्ने कुरा हुन्छ, नत्र भने खेलाडीले मात्रै चाहिँ टिम राम्रो नराम्रो भन्न सक्ने अवस्था चाहिँ हुँदैन। अब नेपाली समयअनुसार करिब 2-2.5 घन्टा पछाडि अब खेल हुँदैछ, त्यसको प्रतीक्षामै छौँ। खेल कस्तो हुन्छ हेर्नुहोला। र तपाईँको फेभरेट टिम कुन हो, फेभरेट प्लेयर कुन हो र फाइनल स्कोर कति हुन्छ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।